उसँग बस्ने भने त नसोचे हुन्छ सर। अब त रोग पनि लाग्यो होला त्यसलाई त, उहाँ कतिजनासँग हिँड्छ। त्यो दिदीले त भन्नुभएको थियो यसलाई त रोग पनि लागेछ क्या हो भन्नुभएको थियो, त्यसलाई त एचआइभी पनि लाग्न सक्छ सर। त्यस्ता मान्छेहरूसँग के गर्न नजिक बस्ने। अब त मलाई त्यसकी बाबुकै झेउस बनाइदियो जन्मदर्ता नागरिकता, त्यसपछि मलाई त केही चाहिएन, उसँग म बस्दा नि बस्दिनँ, त्यही बाबुको लागि चाहियो भनेर मात्रै हो सर मलाई।
रोग चाहिँ के को लाग्छ भन्नुभयो?
रोग पनि लाग्यो होला, दुनियाँसँग सुत्ने हिँड्ने, दुनियाँसँग दुनियाँको छोराछोरी बिगार्ने, छोरी छोरी चेलीलाई बिगार्ने, बर्बाद गर्ने। यी मेरो जिन्दगी यत्तिकै गयो, 15 वर्षको उमेरमा लगेर यत्रो 30 वर्ष भइसके, 31मा लगाइसके, यत्तिकै जिन्दगी बिगारिदिएर यत्तिकै गयो। ऊ बाबु पाल्ने बस्ने काम गर्ने अर्को घर भाडा धुने गर्दा गर्दै जिन्दगी गयो। कतिको जिन्दगी यस्तै बनायो होला, रोग पनि लाग्यो होला, एचआइभी पनि लाग्यो होला भनेको सर त्यसलाई त।
ठ्याक्कै फेरि पनि भनिदिनुहोस्, तपाईँको अन्दाजीमा कतिजना होला श्रीमती उहाँको?
ए अन्दाजी त सर अहिले त आएकै त मैले 4जना भयो भनेपछि अन्दाजी त अहिले त कम्तीमा 15जना 16जनाको त बच्चै बनाएर छाडेको होला के अरे, 15-20 जनाको त। अरू त बिगार्ने त कति बिगारे बिगारे
कतिजनाको चाहिँ बच्चा छ अहिले चाहिँ? अहिले चाहिँ खुद कतिजनाको तपाईँको आँखाले देखेको चाहिँ कतिजनाको चाहिँ बच्चा छ?
त त्यही एउटा दुईटा तिनजना त्यही जेठी भइहाल्यो, अर्को चाहिँ दिदीको अनि मेरो गरेर 3जनाको, अर्को एकजना बहिनीको त बिहा भएको मात्रै सिन्दुर हालेको, उसँग फोटो दिएको, बच्चा चाहिँ छ कि छैन सोधेको छैन, कन्ट्याक्ट छैन त्यो बहिनीसँग, सायद त्यो बहिनी पनि हुनसक्छ बच्चा नभए पनि कतिलाई भुँडी बोकाएर फाल्यो पनि होला।
कस्तो
महिलै नै कति
मनस्थिति भएको तपाईँको श्रीमानको? कस्तो मनस्थिति भएको? कस्तो चाहिँ उसको दिमागमा बिहे गर्ने मात्रै आउँछ कि कसो?
कस्तो मान्छे रहेछ सर। मसँग ठ्याक्क 15 वर्षमा लैजाने अनि मलाई 16 वर्षमा राख्ने, बच्चा बच्चा मलाई मस्त राख्ने, झुलाउने, बच्चा बच्चा जन्माइदिने, बच्चा बच्ची बनाउने, भुँडी बोकाउने 3-4 वर्ष राख्ने, अनि भुँडी बोकाउने छोड्ने, फेरि अर्कोसँग लाग्ने, भुँडी बोकाउने छोड्ने, अर्कोसँग लाग्ने, भुँडी बोकाउने छोड्ने, त्यस्तो गरेर कतिजनाको जिन्दगी बर्बाद गरेको रहेछ क्या सर। त्यही भएर मैले अति चार गरेको रहेछ र मैले अब पुलिस प्रशासनमा भनौँ भने यो मान्छेले पैसा दिएर घुस खुलायो भने भोलि बिहान मेरो केही उपति लाग्दैन, बाबुलाई कस्तो गर्ने होला भनेर बरु मिडियामै आउँछु र जसो तसो गरेर यसको त मैले फोटै भए निकालेर यहाँ बाबुको गराइदिन पर्यो, यसको फोटै भए निकालेर अरू केटीहरू पनि कतिजनाको जिन्दगी बिगारिदियो होला। त्यही भएर दाइ सर मलाई यसले त नबिगार।
सुन्नुहोस् अब। नमस्कार हजुर, नमस्कार।
नमस्ते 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 सर,
हजुरको शुभ नाम?
मेरो नाम सरस्वती नेपाली हो।
तपाईँ हजुर कुन ठाउँबाट ठ्याक्कै?
म त यहाँ अहिले त अमरसिंह बस्छु, के अरे मेरो चाहिँ माइत चाहिँ यहाँ तल्लो गगनगौडा हो के, पुडी, उपल्लो पुडी,
काठमाडौँ?
उपल्लो पुडी यहीँ गगनगौडा कास्की पोखरा।
ए पोखरा। तपाईँको समस्या चाहिँ के हो भन्नुहोस् ल।
हजुर
तपाईँको समस्या चाहिँ के हो भन्नुहोस्।
मेरो समस्या अब बाबुको जन्म दर्ता चाहिएको थियो, अनि त्यसको बाबाले बनाउन पनि नमान्ने, बनाउन जाँदा पनि तेरोबाट बनाइ हुन्छ भन्ने, कराउने, पिट्छु कुट्छु भन्ने, धम्की दिने, अहिलेसम्म नबनाइदिएर बाबु 8 क्लास 9 क्लास पढ्ने बेला भइसक्यो, अहिलेसम्म नि बनाइदिएन।
स्कुलबाट के भन्दैछन् अहिले?
स्कुलबाट त जन्म दर्ता नभएपछि त पढ्नै मिल्दैन भनेर अनि यत्तिकै बसिरहेको कि 8मा पढ्दै थियो, 8मा पढेर अहिले 9मा गएको हो के अरे, अहिले त्यत्तिकै बसिरहेको थियो, स्कुलबाट पढ्न देखाएन जन्म दर्ता नभएसम्म। अनि मेरोबाट फेरि यता मिल्दैन भनेको कि माइतमा फेरि बनाउन पर्छ के अरे, अब उता बुढाको डिभोर्स पेपर लिएर आयो भने मात्रै बनाउन मिल्छ भनेर भन्नुभयो, त्यही भएर यताबाट बनाउन मिल्दैन रहेछ।
किन नबनाइदिएको श्रीमानले चाहिँ तपाईँको?
श्रीमान त अब धेरैजनासँग हिँड्ने बस्ने त्यस्तो रहेछ। अब मलाई धम्की दिने, मार्छु कुट्छु भन्ने, उसको बाउले पनि बनाइदिन्छु, हजुर उसको बाबाले पनि सासु ससुराले पनि बनाइदिन्छु भन्नुभएको थियो अस्ति एकचोटि जाँदाखेरि। अनि फेरि पछि फोन पनि नलाग्ने गराउनु भयो, छोराले कन्ट्याक्टै गरेको छैन, कसरी बनाइदिने हो, म त बनाइदिन्न भन्नुभयो। अनि त्यस्तै त्यस्तै गरेर बनाइदिनु भएन। अहिले बाबु पढ्न पनि पाएन, बिचल्ली भयो। त्यसको धेरैजना बुढी रहेछ, हेर्नु सर, कति धेरैजना बुढीसँग बच्चाहरू केटीहरू बिगार्ने हिँड्ने, अनि एउटालाई 14 वर्षसँग हिँड्ने, फेरि अर्कोलाई बिगार्ने, त्यसलाई बच्चा बसाल्ने, अर्कोसँग हिँड्ने गर्ने रहेछ। सबैजनाको जिन्दगी बिगार्ने हिँड्ने गर्ने रहेछ त्यसले। म त अब अहिलेसम्म बसेर आफ्नो छोरा पालेर बसिरहेको थिएँ। अनि पछि फेरि यसो जन्म दर्ता चाहियो भनेर मैले अस्ति फोन गरेर फोन नम्बर खोजेर फोन गरेर जन्म दर्ता बनाइदिनु भनेको त तेरोबाट बनाउनु मिल्छ है, मैले किन बनाइदिने हो र, म त बनाइदिन्न भनेर जति खर्च लाग्छ म तेरो माइतमा दिन्छु, त्यहाँबाट बना भन्नुभएको थियो, भनेको थियो।
हजुर।
अनि यताबाट बनाउन मिल्दैन भनेर भन्यो। अनि यसले मलाई बिहा गरेर लगेर राखेर के अरे सानैमै 65 सालको उमेरमै
कति वर्षको उमेरमा बिहे गरेको तपाईँलाई?
16 वर्ष थियो होला, 16 वर्ष, 15-16 वर्षको थिएँ म त्यतिखेर। 15 वर्षको हुँदाखेरि लगेर हेर्नु 65 सालमै लगेर त्यसले मलाई उहाँ घरमा पनि लगेन, बिहा भएन भनेर बिहा गरेर अनि त्यसपछि काठमाडौँ राखेर 2 वर्ष के अरे उसमा गङ्गाबु कोठा लिएर
हजुर भन्नुहोस्,
काठमाडौँ राखेर 2 वर्ष कोठा लिएर गङ्गाबुमा त्यसले मलाई अनि बिहा भएन भनेर फेरि घर लैजानु भन्दा नलैजाने। अनि फेरि उहाँ इन्डिया पनि लग्यो, त्यसले एजेन्ट काम गर्छ कि एजेन्ट काम गर्नुहुन्छ, त्यही माथि दलाल हुनुहुँदो रहेछ। मलाई राति राति आउने, 1 बजे आउने, ढोकामा चापी लगाइदिने, गर्ने राख्ने गर्ने, कति नराम्रो नराम्रो बोल्ने। अनि मैले त्यतिखेर नै घर लिएर जानुभन्दा नि नलैजाने, मलाई रुममा चापी लगाइदिने जाने गर्ने गर्दै हुनुहुन्थ्यो। अनि पछि के अरे इन्डिया पनि लग्यो मलाई, एजेन्ट काम गर्ने केटीहरू लैजाने, इन्डियाबाट उडाउने, कति धेरै केटीहरू लैजाने हेर्नु। त्यतिखेर म पनि सानै थिएँ, मलाई पनि इन्डिया बुढी बनाएर इन्डिया लिएर गएको मान्छेले उतिखेर बेचिदिएको भए अहिले म कति बिचली हुने रहेछु। यस्तो मान्छेको बानी यस्तो रहेछ हेर्नु।
कति वर्षको उमेर हुनुहुन्थ्यो अरे तपाईँलाई बिहे गर्दा?
15 वर्ष थिएँ,
15 वर्षको उमेरमै बिहे गरेको।
15 वर्षकोमै लगेको त्यसले मलाई हेर्नु बिहा गरेर।
जम्मा कतिजना श्रीमती उहाँको भनिदिनुहोस्, प्रश्न गर्नुहोस्। जम्मा कतिजना श्रीमती उहाँको?
हजुर
जम्मा कतिजना श्रीमती उहाँको?
अहिलेसम्म त हेर्नु मैले थाहा पाएकोसम्म त चारजना जति थाहा पाइसकेँ मैले। श्रीमती जम्मै बच्चा बच्चा भएको, बच्चा बच्ची पाएर बिचल्ली बनाएको चारजना।
4जना सँगै बच्चा बच्ची छ।
हजुर एक मसँग छ एउटा दिदी, अब उता घरको, अर्को चाहिँ बिहा गरेको फोटो मात्रै देखेको हो, बिहा गरेर हिँडेको मात्रै। अब त्यसको उसको बच्चा छ कि नै थाहा भएन त्यो नानीको। अब धेरैजनालाई बच्चा बच्ची बनाउने, बिचल्ली गर्ने, हिँड्ने गर्ने रहेछ। फेरि भएन भनेर अब मैले देखेकै त्यति चार, मैले देखेकै जम्मा त्यति चारजना। अब अरू त त्यसले कतिजनाको बिचल्ली गराए, कतिजनाको।
तपाईँसँग 5जना
मसँग चारजना।
बिहे गरेको तपाईँले खुद देख्नुभएको श्रीमतीहरू,
मैले खुद देखेर मसँग फोटोहरू सबै प्रमाण छ मसँग। त्यो दिदी पनि कन्ट्याक्टमा पनि हुनुहुन्छ, बोल्नु पनि हुन्छ त्यो मान्छे।
उहाँको श्रीमतीहरू तपाईँहरू 4जना सौताहरू सबै कन्ट्याक्टमा हुनुहुन्छ तपाईँहरू?
मसँग एकजना मात्रै कन्ट्याक्टमा हुनुहुन्छ, अरू त जेठी चाहिँ त अब कन्ट्याक्टमा हुनुहुन्न, जेठी चाहिँ त अलिकति अब बोलेको पनि छैन, त्यही अर्को चाहिँ कन्ट्याक्टमा हुनुहुन्छ। उहाँलाई सबै घरको बारेमा, उसको घरको बारेमा सबै थाहा, उसको बुढीहरू अहिले त्यो ऊ कहाँ बस्छ भनेर सबै थाहा के उहाँलाई, त्यो दिदीलाई। अनि त्यो दिदीले भन्नुभएको थियो अब यसलाई जसो तसो बाबुको जिन्दगी त बनाउन पर्यो, बाबुको त बिचरा जन्म दर्ता नभएर पढ्न नै पाएन, जन्म दर्ता दिन पर्यो। अनि त्यो दिदीले मेरो छोरीको पनि जन्म दर्ताहरू दिएको छैन, जसो तसो पढाइराखेको छु, के अरे अब 12 पछि 12सम्म चाहिँ बाउको चाहिन्छ भनिराखेको छ, अब कसरी हो भन्नुभएको थियो दिदीले पनि। अनि मेरो त झन् पढ्नै पाएन, बर्बाद भयो हेर्नु, यस्तो गरेर बस्न पऱ्यो, रुम लिएर आफै काम गर्ने आफै खाने, दुःख छ मलाई। त्यसपछि सानो छँदादेखि कसरी पाल्यो होला, कसरी हुर्कायो होला, बिना कन्ट्याक्टदेखि फोन गर्ने, अनि नम्बर कुनो कुनो नम्बरदेखि फोन गर्ने, अनि फेरि स्विच अफ गरिदिने, अनि ब्लक राखिदिने, कन्ट्याक्टै नहुने गर्ने, घरि के गर्ने घरि के गर्ने गर्ने, मसँग कन्ट्याक्ट दिनु हुने। त्यस्तो गर्दा गर्दै अनि मलाई छोडेर अर्कोसँग लाग्ने रहेछ, अनि अर्कोसँग लागेको रहेछ, फेरि मलाई छोडिदियो हेर्नु, बिचल्ली बनाएर बुटोको ठाउँमा त्यो दिदी एउटा दिदीको घरमा राख्यो, मेरो दिदी भनेर त्यही दिदी घरमा मलाई छोडेर हिँडेको। त्यसपछि त्यो दिदीलाई पनि थाहा,
तपाईँ कति नम्बरमा पर्नुभयो? तपाईँ कति नम्बर श्रीमती हो?
मलाई त कति हो कति नम्बर नि, म त अब चारमा परेँ कि पाँचमा परेँ, अब म त चारमा परेँ होला। त्यही माथि म 3 नम्बर, अर्को पनि अस्ति भर्खरै पनि लिएर हिँडेको रहेछ, यहाँ त्यो दिदीले फोटो हालिदिनु भएको थियो। म 3 नम्बरमा, अरू त अझै लाग्यो कतिलाई कति नम्बरमा पारेको रहेछ, कति हो कतिलाई बर्बाद गरेको नि। आँखा देखिन्जेल त अब जम्मा मैले देखिन्जेल त्यही चारजना भयो के अरे, अब अरू त अझै कति हो कतिलाई बिगारेको होला। त्यस्तो बिगार्दै हिँड्दै गर्ने दलाल।
तपाईँले देखिन्जेल तपाईँले देखेको 4जना मात्रै हो, अझै भित्र कति छ श्रीमती? अब तपाईँको
अझै भित्र त कति छ होला।
श्रीमानको फोटो हालेपछि अझै आउँछन् होला श्रीमतीहरू, होइन?
अझै फोटो हालेर त्यसको उसको परिवार
अब कति यहाँ सुन्नु न, कतिजना यहाँ सुन्नु न, कतिजना जस्तो लाग्छ तपाईँलाई? अझै कति छ जस्तो लाग्छ तपाईँलाई यसो विचार गर्दा श्रीमतीहरू तपाईँको श्रीमानको?
यत्रो वर्ष भइसक्यो, 16 बाबु 14 वर्षको लागिसक्यो, 15मा लाग्नु लागिसक्यो। अब जेठले त 15मा लाग्छ भनेपछि त मेरै अगाडि 2-3 जना बिगारिसकेको रहेछ भनेपछि त अब यत्रो 14 वर्ष अगाडि त कतिलाई बिगारेर मलाई त बिना कन्ट्याक्ट गराएर बसेको पाल्न पर्छ भनेर मेरो उस होइन भनेर बसेको पनि मलाई के अरे पाल्न पर्छ भनेर बिना कन्ट्याक्ट भएर तेरो छोराको जन्म त तैँले बनाइदिएन, मैले किन बनाउने भनेर धम्की लगाउने, मार्छु तँलाई भन्ने, पिट्छु तँलाई भन्ने, घर लैजान्न भन्ने, त्यस्तो त्यस्तो गर्ने।
किन त्यसरी तपाईँले यातना दिँदा तपाईँ किन प्रहरी प्रशासनसम्म जानु भएन?
अनि
तपाईँले किन निवेदन दिनु भएन?
मेरो त कोही पनि हुनुहुन्न के, माइतको बा मम्मी हुनुहुन्न, बित्नु भएको दाइ छ, अलि लाटा लाटा जस्तै हुनुहुन्छ। अनि कसैले पनि राम्रोसँग उस गर्दैन, त्यही भएर मैले त्यो दिदीसँग कन्ट्याक्ट गरेर त्यही उसकै बुढीसँग कुन चाहिँ पर्ने बुढीसँग कन्ट्याक्ट गरेर दिदी मेरो त बाबुको जन्म दर्ता बनाइदिएन, के गर्ने होला भनेर। अनि फेरि दिदीले ए अब के गर्नु सकिन्छ, जस्तो तसो गरेर गर्ने हो नानी, अब म पनि साथ दिन्छु भन्नुभयो। अनि त्यही भएर दिदी मेरो त कोही पनि छैन बोल्ने, माइतको पनि दाजुभाइ अब भाइ एउटा बाहिर छ भएन भनेर दाइ राम्रोसँग बोल्न आउँदैन, बा मम्मी हुनुहुन्न भनेको, उसले त मेरो कोही पनि माइतको छैन, बोल्न सक्ने छैन भनेर हेपेर अहिलेसम्म केही पनि नगराइदिएको हो कि मलाई, बाबुको केही नगराइदिएको, मेरो केही नगराइदिएको, सानै उमेरमा लगेर जिन्दगी बर्बाद गरिदियो। उहाँ घरि कता लाने, घरि बुटोल लगेर दिदीकोमा राख्ने, आफ्नो दिदीकोमा नोकरानी काम गराउने, दिदी भनेको थियो, दिदी हो कि को हो थाहा भएन, ए भान्जीहरू भन्ने, दिदीहरू भन्ने, सबैलाई तरुनी बनाएर लिएर हिँड्ने, अनि रोक्सी बियर खाने, हल्लिने, आएर पिट्ने, त्यस्तो त्यस्तो रहेछ कि त्यो मान्छे त बुढा भनेर नि के भन्ने त्यस।
यहाँ सुन्नु न, तपाईँले मलाई अफ क्यामेरा भन्दै हुनुहुन्थ्यो, अफ क्यामेरा अहिले लाइभ क्यामेरा छ भने तपाईँले अफ क्यामेरा मलाई भन्दै हुनुहुन्थ्यो। तपाईँ प्रहरीमा नजानुको कारण पनि त्यो जुन श्रीमानसँग पैसा धेरै छ, खोइ त्यो प्रश्न पारिदिनु, खुलाइदिनु, नलुकाउनु मनको कुरा।
हजुर
जति तपाईँ लुकाउनुहुन्छ तपाईँले नै पीडा पाउने हो, तपाईँले नै न्याय पाउनुहुन्न।
पहिले पहिला अब एजेन्ट काम गरेर यो दुनियाँ केटीहरूलाई लुटेर पुटेर अब कति केटीहरूलाई त मैले आँखाले पिटेको देखेको, त्यो बाहिर लाने केटीहरूलाई त कतिको पासपोर्ट जलाएको त मेरै आँखाले देखेको हेर्नु सर। त्यसपछि मलाई धरी चापी लगाइदिने, हिँड्ने रुममा कतै ननिस्के भन्ने गर्ने, त्यस्तो गरेर यो मान्छेले मलाई धरी बलात्कार जस्तो गरेर राखेर अर्काको छोरीको जिन्दगी बिगारिदिएर अहिले छोरा जन्माएर यस्तो जन्म दर्ता बनाइदिन्न भन्ने बिचली राख्ने, जिन्दगी बर्बाद गरिदियो मेरो त, अझै कतिको बर्बाद गरिदियो हेर्नु। त्यही भएर मलाई अति चार भएर मेरो छोरा पढ्नु नपाएर म बिचल्ली भएर म बोल्ने बाध्य भएर मिडियामा आउने बाध्य भएर आएको हेर्नु।
यहाँ सुन्नु, क्यामेरा तपाईँको क्यामेराको अफ क्यामेरा तपाईँलाई भन्दै हुनुहुन्थ्यो, अहिलेसम्म मेरो कानमा आइरहेको छ।
त्यसपछि मेरो भविष्य
तपाईँ प्रहरी प्रशासनमा अन्याय पाउँदा पनि न्यायको लागि प्रहरी प्रशासनमा किन जानु भएन भनेर मैले सोद्धा तपाईँले के भन्दै हुनुहुन्थ्यो? त्यो कुरा
यता सुन्नु, उसको के अरे मेरो त अब बोल्ने माइतीपट्टिको त कोही पनि छैनन्, मैले भनिहालेँ तपाईँलाई, म प्रहरी प्रशासनमा गएर पनि मेरो त उस केही छैन तागत पनि, अब म त गएर भन्ने हो, गएर भन्दैमा अब दिदीले भन्नुभयो, त्यो दिदीले उसको त्यो अर्को बुढीले भन्नुभयो है, उसको त अब त्यसको त कति हो कति हो, पहिला जस्तो छैन यो त, अहिले सम्पत्ति सम्पत्ति भएर एउटा छोरालाई वकिल बनाएको छ जेठीपट्टिको, अर्कोपट्टिको छोरालाई फेरि अर्को कान्छी छोरालाई फेरि उहाँ के अरे बाहिर पठाएको छ।
प्रश्न गर्नु।
अनि त्यसपछि बाहिर पठाएर कुन ठाउँ भन्दै हुनुहुन्थ्यो त्यो दिदीले, अर्को छोरा कान्छा छोरालाई पनि बाहिर पठाएको छ, जेठा छोरालाई वकिल बनाएको छ, पैसै पैसा छैन उसँग त, तिमीले त पुलिस स्टेसनमा गएर बोल्न भने तिम्रो केही उस आउन होला, आँट सक्दैनौ तिमीले, उनीहरूले पैसा घुस खुलाएर भने तिमीलाई जसरी पहिला जस्तो धम्की लगाए त्यस्तै गरेर घुस खुलाएर तिमीलाई केही पनि बनाइदिन्न, बरु त हामीले दिदीलाई मैले के दिदी के गरौँ होला भनेर मिडियामा गएर सल्लाह गरौँ होला, मेरो त बाबुको त पढ्नै पाएन, यति घर बस्दा जिन्दगी बर्बाद भयो दिदी भनेको। अनि दिदीले मिडिया गरेर बोल्न पर्छ नानी, उनीहरूले त पुलिसलाई त घुस खुलाउने, अनि उहाँ गाउँमा पनि मैले वडा अध्यक्षलाई गएर एकचोटि भनेको हेर्नु नसुनेर हो, उसकै गाउँमा वडा अध्यक्षलाई गएर भनेको मैले, सर मेरो बाबुले पढ्न पाएन, उसको बुढीसँग सल्लाह गरेर आएको, फोन गरेर नि भनेको, उनीहरूले पनि
एकछिन पख्नु एकछिन। दर्शकवृन्द, म सधैँ भन्ने गर्छु, तस्बिर आफै बोल्छ। हेर्नुहोस्, अहिलेको नयाँ सरकार आयो, यसमा चाहिँ जनतालाई विश्वास लागिरहेको छ हरेक कुरामा न्याय पाउँछु भनेर। तर पुरानो सरकार हुँदाखेरि पैसाले सबै कुरो हुने। हेर्नुहोस्, नियम कानुनमा अन्यायमा परेका चेलीहरूलाई पनि पैसा छैन भने न्याय नपाउने, पैसावालाले पैसा फालिदिएपछि कुकुर जस्तै झोम्टिने अनि छोरी चेलीले न्याय नपाउने, त्यो त्रास अहिलेसम्म पनि छोरी चेलीहरूसँग छ। हेर्नुहोस्, तस्बिर आफै बोल्छ। यी बहिनीले भनिसकेकी छिन्, तस्बिर आफै बोल्छ। यी बहिनीले हेर्नुहोस्, उहाँको पीडा, उहाँको दुःख। यी बहिनी खासै पढेको पनि रहेन रहेछ बिचरा। हेर्नुहोस् कतिसम्म धोका दिइरहेको छ यी बहिनीलाई। ती छोरा ठुलो भइसक्यो, अहिलेसम्म जन्म दर्ता दिएकै छैन। हेर्नुहोस्, भोलि जन्मदर्ता बनाउन जाँदा पनि त्यहाँ प्रशासनले पक्कै पनि सोध्छन्, किन यत्रो ठुलो भइन्जेलसम्म बनाएनौ भन्दै त्यहाँ धेरै चाहिँ उहाँहरूले धेरै कुराहरू निकाल्नुहुन्छ। पक्कै पनि यो 100% हो। अलि ठुलो भइसक्यो छोरा, हेर्नुहोस्, सानोमा बनाउने जन्मदर्ता अहिलेसम्म नबनाइदिने श्रीमान, त्यो पनि काजी भन्दा पनि पाजी रहेछ अहिले झन्। हेर्नुहोस्, काजीले त खासै 4-5 जना बिहे गरेको होला, उहाँले 4-5 जना त खुद देखेको दर्जनौ भन्ने खालको काजी भन्दा पनि पाजी आएको छ यहाँ। कहाँ छन् त हामी खोज्दैछौँ। भन्नुहोस्, तपाईँको श्रीमानको नाम के हो?
यसको नाम मलाई भनेको थियो, हेर्नु सर, राज भनेको थियो है। यसको नाम चाहिँ कतिवटा छ, कतिजना केटीहरूलाई चेन्ज गरे, कतिजना केटीहरूलाई कति थरी थरी नाम बताएको छ, त्यो कुरा मलाई थाहा भएन। यसको नाम छ के अरे नागरिकतामा ओमबहादुर सुनार हो। हेर्नु, मलाई चाहिँ यसले चाहिँ राज हो, मेरो नाम राज हो भन्ने, राज थापा भन्ने, के के भन्ने, सुनार पण्ड भन्ने, दुनियाँ केटीहरूलाई यसले थर लुकाएर जात लुकाएर फसाउने, लुट्ने, खाने, कतिलाई बिगार्ने, कतिलाई भुँडी बोकाउने गरेको रहेछ। त्यहीमाथि मलाई अस्ति नै त्यो उसमा जाँदा पनि, उसको गाउँमा गएँ म बनाउन, बाबुलाई लिएर जाँदा पनि मैले कति कोसिस गरेको बनाउँछु भनेर, उसको बाबाले पनि बनाइदिन्छु नानी भनेर बनाइदिनु भएन। फेरि मैले मिडिया लिएर आउँछु, तपाईँहरूले बनाउँदै नमानेपछि के गर्ने, यसको त लागि जिन्दगी नै बर्बाद भयो भनेर आठमा पढ्दा पढ्दै म जाँदा पनि नबनाइदिएपछि यता वडा अध्यक्षज्यूसँग नि भेटेर कुरा गरेँ, वास्तै गर्नु भएन, बाबुको यसरी बनाइदिनु पर्यो, यस्तो यस्तो नाम भएकोले भनेको वास्तै गर्नु भएन। त्यो ठाउँको हेर्नु अहिले रूपन्देही, बुटोल रूपन्देही हो कि उसको घर बुटोल रूपन्देही 8 हो।
हजुर,
बुटोल रूपन्देही 8 हो, रुद्रपुर। अनि त्यसपछि वडा नम्बर 8 हो। उसको नाम छ ओमबहादुर सुनार हो कि ओमबहादुर सुनार। कतिजनालाई कति थरी नाम बताएर हिँडेको छ त्यो थाहा भएन, तर रियल नाम नागरिकताको नाम ओमबहादुर सुनार हो।
तपाईँलाई चाहिँ मिडियाले नै न्याय मिलाइदिन्छ नि, मिडियाले नै न्याय दिन्छ भनेर सिधै प्रहरी प्रशासनमा पनि जानु भएन, सिधै चाहिँ महिला सेलतिर कतै पनि जानु भएन, मुद्दामा पनि जानु भएन, सिधै मिडियामा आउनुभयो। चाहिँ युट्युबमा त भाइरल हुन्छ, फेसबुकमा भाइरल हुन्छ, अनि त्यही तपाईँले चाहिँ न्याय पाउँछु भनेर नै आउनुभएको हामी कहाँ।
हजुर हजुर, मैले अब यसो सोचेँ है, यसो सोच्दाखेरि अब पुलिससँग जाने बोल्न, पुलिससँग जाऊँ भने अब उनीहरूको पैसा अलि धेरै पैसावाला भएको मान्छे, तिनीहरूले घुसकुलाएर अब के के गरेर अब मसँग अब त्यस्तै हुन्छ। त्यो दिदीले नि भन्नुभयो उनीहरूको पैसावाला छन्, तिनीहरूले घिस्कुलायो भने तिमीलाई केही पनि गर्न सक्दैनौ हेर नानी, तिमी हामी बोल्न सकिन्न, बरु मिडियामा गएर उसको फोटो नै राखिदिएपछि त अब केही बाबुको लागि त केही होला नि, बाबु त पढ्न पाउला नि, भोलि बिहान जन्म दर्ता गराइदिएपछि त बरु मिडियामा गएर जस्तो हुन्छ त्यस्तै अब यसको फोटो नै देखाएर भाइरल गराउनु पर्छ, कतिजना केटीहरूलाई बिगारेको छ, के के छ भनेर दिदी र म सल्लाह गरेँ। अनि त्यसपछि मैले नि अझ नि कतिजनालाई बिगारेको छ दिदी, अब हाम्रो त माइतीबाट नि बोल्ने मान्छे कोही छैन, मम्मी बाबा हुनुहुन्न, अब त्यही भएर दिदी बरु पुलिसमा गयो भने नि त्यस्तै हुन्छ, पुलिसमा जाने भनेको त्यस्तै हुन्छ भनेर अनि बरु डाइरेक्ट मिडियामा बोलेपछि मिडियामा आएपछि तपाईँहरूले नि केही न केही साथ दिनुहुन्छ गर्नुहुन्छ भनेर मैले फोन गरेको हो कि तपाईँलाई।
पक्कै पनि दर्शकबिन यो भिडियोलाई सक्दो सेयर गरी ती ओम के भन्नुभयो तपाईँको श्रीमानको नाम?
ओमबहादुर सुनार हो कि ओमबहादुर सुनार।
ओम बहादुर सुनारसम्म पुर्याइदिनु होला। र ओमजी, तपाईँ ढुक्कले नबस्नुहोस्, तपाईँलाई प्रहरी प्रशासनले खोज्ने बाध्य भइसकेको छ। अब तपाईँको पैसाले किन्नु सक्नुहुन्न मान्छेको जिन्दगी। हेर्नुहोस्, तपाईँले यी चेली यी चाहिँ सानो उमेरमा, कलकलाउँदो उमेरमा, लाउला खाउला भन्ने उमेरमा, 15 वर्षको उमेरमा विवाह गर्नुभयो है, र अहिले आएर छोरा जन्मेर फालिदिनु भयो, फालेकै बराबर हो। तपाईँको पैसाको धम्की नदिनु होला, तपाईँको पैसाले मान्छेको जिन्दगी आउँदैन। हेर्नुहोस्, तपाईँ तुरन्तै सम्पर्कमा आउनुहोला र तपाईँले ती छोराको जन्म दर्ता बनाइदिनु होला। हेर्नुहोस्, सबैभन्दा ठुलो कुरा शिक्षा हो। अहिले छोराले पढ्नै नपाउने भइरहेको छ। शिक्षा नपाएपछि मान्छेहरू के तपाईँ जस्तै क्रूर, तपाईँ जस्तै चाहिँ अरूको छोरीचेली लिएर बिगार्ने, तपाईँ जस्तै अरूको चाहिँ विदेश पठाउँछु भन्दै हरेक बहाना गर्ने, पासपोर्ट जलाउने, त्यस्तै तपाईँकै जस्तो मनस्थिति बनाउने त छोरालाई पक्कै पनि त्यो होइन। हेर्नुहोस्, तपाईँको छोराले शिक्षा पाउनुपर्छ, डाक्टर इन्जिनियर शिक्षित बन्नुपर्छ, एउटा देशको गहना बन्नुपर्छ, एउटा देश बनाउनु पर्ने हुन्छ। हेर्नुहोस्, देशको लागि लड्नुपर्ने हुन्छ, तपाईँको छोराले देश बचाउनु पर्ने हुन्छ, देशको विकास गर्नुपर्ने हुन्छ, त्यो शिक्षा दिनुपर्ने हुन्छ। हेर्नुहोस्, तपाईँ जस्तो यसरी अर्काको जिन्दगीमा खेलबाड गर्दै हिँड्ने नबनाउनु छोरालाई। त्यस कारणले तपाईँ चाँडै सम्पर्कमा आउनुहोला र तपाईँले उहाँको जन्मदर्ता तुरुन्तै बनाउनु होला। तपाईँ आउनु भएन भने सयौँ भिडियो हामी तपाईँको फोटोसहित पोस्ट गर्नेछौँ। हेर्नुहोस्, तपाईँको श्रीमतीसँग बोल्दै हामीले थाहा पाइसक्यौँ। उहाँ तपाईँ कति क्लास पढ्नुभएको तपाईँ?
म त धेरै क्लास पढेँ होइन, त्यही 8सम्म पढेको, त्यतिखेरको सरकारी स्कुलको 8सम्म पढेको। अब 8 पढ्दा गरेर मेरो मम्मीलाई आएर लगेर लान्छु भनेर लगेर यसले कतिसम्म दुःख दियो। सानोमै 15 वर्षमै मेरो केही बुद्धि थिएन, बुद्धि भ्रष्ट हुने बेला 15 वर्षमै लगेर काठमाडौँ राखेर कति वर्षसम्म त्यसले होला। काठमाडौँको ठाउँमा दुनियाँ केटी लिएर कति बाहिर लाने केटीहरूलाई उस गर्ने ल्याए। काठमाडौँको ठाउँमा मलाई 2-3 वर्ष रुम लिएर राख्यो, आफू विपत्त, मैले कहिले खाना खाइनँ, कहिले के गरेँ गरेँ त्यतिकै बसेँ। पछि यसले माइत म आएँ, माइत आएर बस्दा पनि यसले माइतै लिन आएर आमाकै अगाडि माइतै लिन आएर माइतमा आएर लग्यो, म राम्रैसँग राख्छु भनेर लगेपछि फेरि उता इन्डिया लग्यो 6 महिना, कहिले इन्डिया लग्छ कहिले कता कहिले कता, घर लैजानु भन्दा नलैजाने, लान्छु त नि लान्छु किन आत्याउ भन्ने गरी गरी बुटोल त एकजना दिदी त्यसको दिदी पढ्ने भन्दै थियो, त्यो दिदीकोमा लगेर राख्यो। त्यो दिदीकोमा दिदी पढ्ने अनि फाल्न भनेर हिँड्दा हिँड्दा कति ठाउँमा हिँड्दा हिँड्दा अनि बच्चा फालिएन, बच्चा नफालेपछि ठुलो भइसक्यो यो बच्चा फाले मलाई छोडेर बिना कन्ट्याक्ट भएर त्यहाँदेखिबाट हिँडेको मान्छे जन्मियो। कतिसम्म उस भयो। एकचोटि बाबु जन्मेर 4 वर्ष हुँदाखेरि 3 वर्ष हुँदाखेरि भूकम्प पीडित त्यो भूकम्पहरू जाने बेलामा एकचोटि काठमाडौँ बोलाएको थियो मलाई। एकचोटि बोलाउँदाखेरि म अब त राख्छ होला, त्यहीँ राख्छ होला, म जान्छु भनेर एकचोटि जाँदाखेरि मलाई त्यहीँ काठमाडौँ कोठा लिएर राखेर 2 दिनमै अर्को रहेछ त्यही पनि राखेर त्यसपछि त्यो त्यहाँबाट भाग्यो, 2-3 दिन राख्यो, त्यसपछि भाग्यो। भागेपछि म आफ्नो काम गर्ने खाने गरेर त्यही कोठा लिएँ बसेँ, आफ्नो काम गर्ने खाने गरेँ, त्यहीँ बुटोलमै कोठा लिएर बसेर आफ्नो काम गर्ने, दुसो गर्ने, बाबु पढाउने खाने गरेँ। त्यो दिदीलाई मैले कति नम्बर मागेँ, दिदी मलाई नम्बर दिनु न, अस्ति पनि दिदी मेरो बाबुको जन्म त चाहियो नम्बर दिनु न भनेको त म दिन्न, नम्बर भए भए पनि त्यो दिदीले पनि दिन मान्नु भएन। त्यो दिदी पनि उहीसँग मिलेर हेर्नु त्यस्तो गर्न थाल्नुभयो। उसकै घर नोकर बनाएर राखेर उसकै घर काम
तपाईँको छोरा बुवालाई के भन्न चाहनुहुन्छ? छोराले बुवालाई के भन्न चाहनुहुन्छ भने भन्दा हुन्छ, भन्न चाहनुहुन्छ?
बाबु भन्नु।
भन्नु भन्नु ल, अनुहार नदेखाइ भन्नु।
आइज के भन्ने त अनुहार नदेखिन भन्नु लाज लाग्छ नि। आइज
हजुर, बोलिरहनु भएको छ, बोलिरहनु भएको छ, भन्नुहोस् न।
एकचोटि बोल अरे क्या आइज बाहिर भन्नु।
भेट्न भइहाल्छ नि, हजुर बोलिरहनुहोस् न, भन्नु न, भन्नै पर्छ भन्ने छैन अरे।
यहाँ भन्ने अब यो त लाज पनि हो, भन्नै पर्छ, भन्नुपर्छ। यसले केही शब्द भने भन्छ कि सर?
होइन ठिकै छ, उहाँ बोल्नु सक्नुहुन्न भने ठिकै छ। कति वर्ष पुग्नुभयो अरे?
जन्मदर्ता चाहिएको मलाई पढ्न पाएन भने के त भन्नुपर्छ। यताबाट भन्नु।
नमस्कार नमस्कार,
सरको भन्ने आज सरको
भन्नुहोस् तपाईँको सब।
हजुर, म चाहिँ जन्मदर्ता नभएर पढ्न पाएन,
भन्नु भन्नु,
म चाहिँ जन्मदर्ता भएर पढ्न पाएन, नभएर नि केही उपाय लागेन, मार्दी सार्दी भयो भने त्यही भएर मिडियासँगै अब कुरा गरौँ भनेर अब मिडियातिर लागौँ भनेर अहिले आएको छु।
पढ्नु पाउनु भएको छैन नागरिकता नभएर,
हजुर सर, पढ्नै पाएको छैन जन्मदर्ता केही नभएर।
जन्मदर्ता नभएर के भन्नुहुन्छ टिचरहरूले? भन्नु,
सरको बोल्न खाए जस्तो जन्मदर्ता नभएर भने
हजुर भन्ने जन्मदर्ता नभएर पढ्न पाएको छैन म।
टिचरहरूले के भन्नुहुन्छ?
के भन्नुभयो? फेरि नेट गएछ कि हो? हजुर
तपाईँको नेट छैन? नेट
फेरि नेट गयो। यसले यहाँ बोल्नलाई म जन्मदर्ता नभएर भन्न के भन्नु? हजुर सुन्ने आवाज आयो सर?
नेट छैन कि?
किन नेटै नगएर चाहिँ के हो क्या?
अनि अब तपाईँको श्रीमानलाई के भन्न चाहनुहुन्छ ल भन्नुहोस् तपाईँले।
अब के भन्नु सर, मेरो जन्म दर्ता भएन, पढ्न पाएन, भविष्य बिग्रियो, उसँग हामीलाई केही नभए त केही नदिए त पनि एउटा बाबुको जन्म दर्ता दियोस्। त्यही हो। अब के भन्न चाहन्छु भने बाबुको जन्म दर्ता बनाइदियोस्। मेरो पनि सानै उमेरमा उसले 15 वर्षमै उमेरमा लगेको भएर मेरो पनि जन्म दर्ता मात्रै छ। अब यताबाट कसरी बनाउने मिलेको पनि छैन, उताबाट डिभोर्स पेपर लिएर आयो भने मात्रै बन्छ भन्छ, यताबाट मेरो पनि अब बन्दैन, छोरा गाह्रो हुन्छ, अप्ठ्यारो हुन्छ, उसकै बाउले बनाउनु पर्छ भनिरह यहाँ वडामा पनि। अनि मेरो बाबुको पढ्न पाएन, त्यही जन्म दर्ता र नागरिकता बनाइदियोस्। त्यसपछि अब पढ्न पाओस् राम्रोसँग। अब मलाई पनि यस्तै बिचल्ली भएर अहिलेसम्म यत्तिकै बसेर काम गरेर खाइराखेको छौँ। त्यसले अब अहिले पनि झन् यति यति उस गर्दा पनि भन्दा पनि जन्मदर्ता बनाइदिएन भने अब उसको कतिजना बुढी छ, सबै बुढीको फोटोहरू मसँग छ, सबैजना त्यसले कतिजनालाई बदनाम गर्दै हिँडेको, सबै फोटोहरू मसँग छ, सबै फोटोहरू हालेर यसको फोटोहरू हालेर उसको फोटोहरू हालेर सबै भाइरल गराइदिनु पर्छ सर। अनि बल्ल निकाल्ने। अब मैले के भनौँ,
तपाईँ कोठा भाडामा बस्नुहुन्छ?
म भाडामा बस्छु सर अहिले यहाँ के अरे टिसिबी चोक।
के काम गर्नुहुन्छ तपाईँ?
हजुर,
के काम गर्नुहुन्छ?
अमरसिंह चोकदेखि भित्र। म त मिठाई पसलमा काम गर्छु, घरमा काम गर्छु, जता पाउँछ त्यतै काम गर्छु मैले, जहाँ अलिअलि हुन्छ त्यही घरमा।
कति हुन्छ सेलरी?
छैन सेलरी के को हो नि, त्यही कोठा भाडा तिर्ने खाने ठिक्क भयो, के को सेलरी त्यही 12-15 हजार सेलरी छ, 14-15 हजार सेलरी छ, त्यतिले त्यो कोठा भाडा तिर्ने अनि खाने बस्ने, सेलरी पनि छैन।
कति हुन्छ टोटल? कति हुन्छ? कति तिर्नुहुन्छ कोठा भाडा?
कोठा भाडा त हामीले त पहिले एउटा कोठा लिएको थियौँ के अरे, एउटा कोठामा त्यही 4000को थियो, अहिले त दुईटा कोठाको त 8000 भयो। अहिले 8000 तिर्छौँ, कति भयो, एक महिना जति हुन लाग्यो दुईटा कोठा लिएको।
अनि तपाईँको त्यो 12-15 हजार त कोठा भाडा तिर्दै ठिक्क हुने रहेछ। अनि खाना चाहिँ कसरी केले खाने त?
उही त्यही त नि, अब खाने हैरान, त्यही खाने बस्ने ठिक्क भयो, त्यही 12-13 हजार, 2-3 हजार, 4-5 हजार महिनाको त्यही खाने, अब कोठा भाडा तिर्ने, बत्ती पानीको त्यसैमा छ, त्यसै गरेर त्यही गरेर बसिरहौँ। अब केही उपाधि छैन, त्यही भएर मलाई यहाँ अहिले त हामीले एउटा रुम मात्रै लिएको थियौँ 4000को, अहिलेको चोटि एक महिना भयो त्यो दुईवटा रुम लिएको छौँ क्या। अलिअलि बाबु पनि अलि उस हुँदै गयो, त्यही भएर एउटा कोठा सानो भयो, साँग्रो भएर अनि टिनको कोठा हो क्या, त्यही भएर दुईवटा कोठा लिएको। अहिले यहाँ फेरि महँगो छ क्या कोठा, यतातिर पोखरातिर बेसरी महँगो भन्छ, सानो सानो कोठालाई पनि 5000 6000 6000 भन्छ।
अब तपाईँको श्रीमानलाई पक्कै पनि सम्पर्कमा आउनुहुन्छ होला। आएपछि तपाईँको चाहना श्रीमानसँग बस्ने हो कि या तपाईँको छोराको जन्मदर्ता मात्रै बनाएर पठाइदिने श्रीमानलाई, कि सँगै राख्ने?
म त नबस्ने सर, मलाई त बाबुको लागि चाहिएर हो, बाबुको पढाइ खर्च हेरिदिन पर्यो, बाबुको उहाँ जन्मदर्ता नागरिकता बनाइदिन पर्यो, जन्मदर्ता गरिदिन पर्यो, त्यतिको लागि मात्रै हो। म त उसँग बस्ने भने त नसोचे हुन्छ सर। अब त रोग पनि लाग्यो होला त्यसलाई त, उहाँ कतिजनासँग हिँड्छ, त्यो दिदीले त भन्नुभएको थियो यसलाई त रोग पनि लागेछ क्या हो भन्नुभएको थियो, त्यसलाई त HIV पनि लाग्न सक्छ सर। त्यस्ता मान्छेहरूसँग के गर्न नजिक बस्ने। अब त मलाई त्यसकै बाबुकै उस बनाइदियोस् जन्मदर्ता नागरिकता, त्यसपछि मलाई त केही चाहिएन, उसँग म बस्दा नि बस्दिनँ, त्यही बाबुको लागि चाहियो भनेर मात्रै हो सर मलाई।
रोग चाहिँ के को लाग्छ भन्नुभयो?
रोग पनि लाग्यो होला, दुनियाँसँग सुत्ने हिँड्ने, दुनियाँसँग दुनियाँको छोराछोरी छोराछोरी बिगार्ने, छोरी चेलीलाई बिगार्ने, बर्बाद गर्ने, यी मेरो जिन्दगी यत्तिकै गयो। 15 वर्षको उमेरमा लगेर यत्रो 30 वर्ष भइसके, 31मा लगाइसके, यत्तिकै जिन्दगी बिगारिदिएर यत्तिकै गयो। ऊ बाबु पाल्ने बस्ने काम गर्ने, अर्को घरमा भाँडा धुने गर्दा गर्दै जिन्दगी गयो। कतिको जिन्दगी यस्तै बनायो होला, रोग पनि लाग्यो होला, HIV पनि लाग्यो होला भनेको सर त्यसलाई त।
ठ्याक्कै फेरि पनि भनिदिनुहोस्, तपाईँको अन्दाजीमा कतिजना होला श्रीमती उहाँको?
ए अन्दाजी त सर अहिले त आएकै त मैले 4जना भयो भनेपछि अन्दाजी त अहिले त कम्तीमा 15जना 16जनाको त बच्चै बनाएर छाडे होला के अरे, 15-20 जनाको त। अरू त बिगारे त कति बिगारे बिगारे
कतिजनाको चाहिँ बच्चा छ अहिले चाहिँ? अहिले चाहिँ खुद कतिजनाको तपाईँको आँखाले देखेको चाहिँ कतिजनाको चाहिँ बच्चा छ?
त त्यही एउटा दुईटा तिनजना त्यही जेठी भइहाल्यो, अर्को चाहिँ दिदीको अनि मेरो गरेर 3जनाको, अर्को एकजना बहिनीको त बिहा भएको मात्रै सिन्दुर हालेको, उसँग फोटो देखेको, बच्चा चाहिँ छ कि छैन सोधेको छैन, कन्ट्याक्ट छैन त्यो बहिनीसँग, सायद त्यो बहिनी पनि हुनसक्छ बच्चा नभए पनि कतिलाई भुँडी बोकाएर फाल्यो पनि होला।
कस्तो
महिनै नै कति
मनस्थिति भएको तपाईँको श्रीमानको? कस्तो मनस्थिति भएको? कस्तो चाहिँ उसको दिमागमा बिहे गर्ने मात्रै आउँछ कि कस्तो?
कस्तो मान्छे रहेछ सर, मसँग ठ्याक्क 15 वर्षमा लैजाने अनि मलाई 16 वर्षमा राख्ने, बच्चा मलाई मस्त राख्ने, झुलाउने, बच्चा बच्ची जन्माइदिने, बच्चा बच्ची बनाउने, भुँडी बोकाउने, 3-4 वर्ष राख्ने, अनि भुँडी बोकाउने छोड्ने, फेरि अर्कोसँग लाग्ने, भुँडी बोकाउने छोड्ने, अर्कोसँग लाग्ने, भुँडी बोकाउने छोड्ने, त्यस्तो गरेर कतिजनाको जिन्दगी बर्बाद गरेको रहेछ क्या सर। त्यही भएर मैले अति चार गरेको रहेछ र मैले अब पुलिस प्रशासनमा भनौँ भने यो मान्छेले पैसा दिएर घुस खुलायो भने भोलि बिहान मेरो केही उपाधि लाग्दैन, बाबुलाई कस्तो गर्ने होला भनेर बरु मिडियामै आउँछु र जसो तसो गरेर यसको त मैले फोटै भए निकालेर यहाँ बाबुको नि गराइदिन पर्यो, यसको फोटै भए निकालेर अरू केटीहरू पनि कतिजनाको जिन्दगी बिगारिदियो होला। त्यही भएर दाइ सर मलाई यसले त नबिगार, ए पाप लाग्छ नि त्यसलाई, सबै पाप लाग्छ भनेर रात दिन सराप्दै बस्ने होला, कति रोएँ होला म, कति गरेँ होला मैले, कति दुःख कष्ट कटाएँ, त्यस्तो दुनियाँको छोराछोरीलाई बिगारेछ होला कि त्यसले सर।
सुन्नुहोस्, अब
त्यही भएर नि मलाई अति बाध्य भएर मलाई टेन्सन भएर नि हो क्या।
तपाईँले अहिले जुन अहिले भाइरल काजी काण्ड भिडियो हेर्नुभएको थियो कि थिएन?
हेरेको थिएँ, देखेको थिएँ, मैले हेरेको थिएँ तपाईँहरूलाई, मैले हेरिरहेको छु, आइरहेको छ।
त्यो काजी भन्दा पनि पाजी पो रहेछ तपाईँको श्रीमान त, होइन?
यो नेपालमा पनि त्यस्तो, यो नेपालमा कोही छैन होला कि त्यस्तो त। ए भगवान्, दुनियाँको छोरी चेली बिगार्ने, दुनियाँको छोरी चेलीको घर जम्मैलाई दिदी हो भन्दै सुताउँदै गर्ने, त्यो भान्जी हो भन्दै सुताउँदै गर्ने बानी रहेछ सर। हेर्नु, कतिलाई भान्जीको फोन आउँछ भन्दै थियो, कति दिदीको फोन भन्दै थियो, कतिजनासँग सुताउने, कतिजनासँग के गर्ने।
कति वर्ष पुग्नुभयो तपाईँ? तपाईँ कति वर्ष पुग्नुभयो?
के अरे म त कति पुगेँ अहिले त 50 साले भनेपछि त म त 31मा लागेँ कि के कस्तो हात छेउला, 31मा लागेँ म, 30 पुरा 30 भएर 31मा लागेँ, 31मा लागिसकेँ म। हेर्नु यतिखेरसम्म कसरी बच्चा बच्ची पालेँ होला मैले, यत्रो ठुलो कसरी बनाएँ होला। त्यसले त अहिलेसम्म मैले कति भने हे मलाई बाबुको जन्मदर्ता बनाइदिनु पर्छ भनेर कतिचोटि भने, सुन्दै नसुनेर तैँले बना तैँले बना म बनाइदिन्न भन्ने। अनि फोन कता कताबाट नम्बर खोजेर फोन गऱ्यो, फेरि बिना कन्ट्याक्ट भइदिने, कता कताबाट नम्बर खोजेर फोन गऱ्यो, फेरि बिना कन्ट्याक्ट भइदिने, हेर्नु न बनाउनु पर्छ भनेर। त्यही भएर मलाई यहाँ अति भएर बाबुको त अब यत्तिकै त जिन्दगी बिग्रियो, यत्तिकै बिग्रियो भनेर मलाई यहाँ जन्मदर्ता चाहियो, पढ्न पाएन भनेर आएको छ। र अब यसले जन्मदर्ता गराइदिन पर्यो, बाबुको नागरिकता बनाइदिनु पर्यो, अनि बाबु पढ्नु पाउनु पर्यो। सबैको भविष्य एउटै, सबैको जिन्दगी एउटै। उसले जेठी छोरीकोपट्टि वकिल बनाएर राखेको, उहाँ विदेश पठाएको, बाहिर पठाएको, सबै गरेको रहेछ। अनि मेरो छोरालाई यस्तो बिचली बनाएर पढ्न नपाउने गराएर राख्ने, त्यो दिदीको छोरीलाई त्यस्तै गराएर राख्ने, त्यसले उसले कन्ट्याक्ट त्यो दिदीको त छोरी छ भने उसको जेठी बुढीलाई पनि थाहा रहेछ अरे, जेठी बुढीले पनि नस्वीकारेको अरे, त्यस्तो गरेर बस्ने यिनीहरूको बुढाबुढी रहेछन्। अब मलाई नि बिहा भएन भनेर लगेको, बिचल्ली बनायो, कतिजनालाई त्यस्तै गर्दै राख्दै गरेको रहेछ सर।
ल अब मेरो कुरा सुन्नु, तपाईँले अब त्यस्तो कुनै पनि पैसाको धाक धम्की चाहिँ प्रहरी हरेक निकायमा घुस दिन्छ, घुस दिएर निस्किन्छ, मेरो सुनाइ हुँदैन, म अन्यायमा परेकोलाई न्याय मिल्दैन भन्ने मानसिकमा नलिनु, त्यो कुरा नसोच्नु है।
अब बाबुको जन्म हजुर,
पैसाले पहिला चल्थ्यो होला, पुरानो सरकार हुँदा चाहिँ धेरै त्यस्तो चलखेल भएको थियो, पैसाको चलखेल भएको थियो।
उसलाई त मैले कति भनेको।
अब नयाँ सरकार आएपछि त्यस्तो पैसाको चलखेल हुँदैन। तपाईँको पनि जिन्दगी हो, त्यो तपाईँको जिन्दगीलाई त्यत्तिकै चाहिँ एउटा चाहिँ कागज झैँ एउटा फोहोर झैँ टिपेर फाल्नु मिल्दैन। तपाईँको पनि एउटा जिन्दगी हो, बल्ल बल्ल पाएको जिन्दगी हो, एक बारको जिन्दगी हो। ती बच्चा छोराको पनि अझै उसको जिन्दगी, उसको भविष्य बनाउनै छ। त्यस कारणले गर्दाखेरि अहिलेको अब तपाईँले कानुनी रूपमा पनि जानुहोला, कानुनमा पनि जानुहोला, प्रहरीमा पनि जानुहोला, त्यहाँकै हरेक निकायमा पनि जानुहोला, मेरो श्रीमानलाई चाहिँ खोजी पाऊँ भनेर र चाहिँ छोराको जन्मदर्ता बनाउनु छ, छोराले शिक्षा पाएको छैन, स्कुलबाट मागिरहेको छ जन्मदर्ता भनेर तपाईँले प्रहरीमा पनि भन्नुहोला। किनकि अब त्यस्तो पैसाको तपाईँको श्रीमानसँग चाहिँ 2-4 गाडी पैसा भए पनि पैसाको चलखेल हुँदैन मिडियामा आइसकेपछि है त, चिन्ता नगर्नु।
हजुर, अब कसरी हुन्छ सर? निकाल्न पर्यो, निकालेर बाबु पढ्न पाएन, एक साल भइसक्यो पढ्न नपाएको, यत्तिकै बसेको। मैले कतिचोटि फोन गरेर त्यो दिदीलाई, त्यो मसँग उसको दिदी हो भनेर उसमै राखिदिएर बिहा गरेर उसकै दिदीकोमा राखिदिएर त्यो दिदीलाई फोन गरेर कन्ट्याक्ट, दिदी नम्बर दिनु भन्दा नि दिन मलाई के थाहा छ र नम्बर भन्ने, दिदी मलाई यस्तो यस्तो गर्नु हेल्प गर्नु, बाबुको जन्म दर्ता भएन भन्दा नि मलाई कन्ट्याक्ट न थाहा छैन भन्ने। त्यतिखेर 3 वर्ष 3 वर्ष 4 वर्ष राखेर चाहिँ मेरो बुहारी हो भन्दै काममा कजाउँदै राख्दै गर्ने, अहिले चाहिँ थाहा छैन मलाई को हो चिन्दिनँ भाइ न चाहिँ भन्ने, त्यस्तो गर्ने सबै मिलेर कन्ट्याक्ट गर्ने।
ल ठिक छ, यहाँ सुन्नुहोस्, ठिक छ ठिक छ, तपाईँको कुरा हामी यति मात्रै राख्छौँ। र तपाईँको श्रीमान भेट्नको लागि सम्पूर्ण तपाईँलाई हेरिराख्नुहुने देश तथा विदेशमा हुने आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले के भन्न चाहनुहुन्छ एकचोटि भन्नुहोस्।
अब काठमाडौँ बस्छ भन्ने सुनेको छु मैले, पहिल्यैदेखि काठमाडौँ एजेन्ट काम गरेर बस्थ्यो, उहाँ काठमाडौँ बस्छ सर, त्यो काठमाडौँ बसुन्धरा बस्छ कि त्यहाँबाट त्यसलाई निकालेर कसो गरेर हुन्छ बाबुको जन्म दर्ता गराउनु पर्यो, बाबु पढ्न पाएन बिचल्ली भइसक्यो, त्यही भएर सर हेर्नु अब यो राम्रो मुखले भन्दा निस्किनुहुन्छ भने निस्किनुहुन्छ, अब निस्किनु भएन भने अब त्यही फोटो पोस्ट गरिदिन्छु, फोटो सबै फोटो हालिदिने सर उसको सबै। अहिलेसम्म मैले कतिजना केटीहरूको फोटो पाएको छु, सबै टाँसिएको फोटोहरू सबै केटीहरूको त्यो फोटोहरू उसको फोटोहरू सबै फोटोहरू हालेर अब उसलाई निकालेर कसो गरेर हुन्छ निकालेर बाबुको जन्म।
ल ठिक छ, हामी ल्याउनेछौँ, हामी खोज्ने प्रयास गर्नेछौँ। तपाईँको श्रीमान सम्पर्कमा नआइन्जेलसम्म हामी खोजिराख्नेछौँ, फोटो हाल्नेछौँ। चाहिँ हामी कहाँ आएका लगभग 40-45 वर्ष हराएको मान्छेहरू चाहिँ भेटाएका छौँ भने तपाईँको जब श्रीमान त्यहाँ त्यो दुनियाँदारी छोरी चेली बिगार्दै बस्ने श्रीमानलाई एकैछिन पत्ता लगाइन्छ। अहिले तपाईँको कुन